नमस्कार, म आज महात्मा सुशीलज्यूसँग छु, बाबासँग। बाबा नमस्ते।
नमस्ते।
र आज हजुरलाई म केही प्रश्नहरू गर्नेछु र त्यो प्रश्नको जवाफहरू हजुरले दिनुहोस् है।
हुन्छ।
पहिलो प्रश्न, हजुर को हो?
म एक आत्मा हुँ।
हजुरले आफूले आफूले कसरी चिन्नुहुन्छ?
म आफूले आफूलाई आत्मा स्वरूपमा चिन्दछु।
जीवन के हो?
जीवन एउटा यात्रा हो।
जीवनमा गर्नुपर्ने कामहरूको के के हो? एउटा मनुष्यले जीवन प्राप्त गरिसके पछाडि र यो नेपाली समाज होइन, विश्वका जुनसुकै समाजमा जन्मिएका मानिसहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ कि?
धेरै राम्रो प्रश्न छ तपाईँको। जीवनमा मानव जन्मिसकेपछि सच्चरित्रमा रहनु र आफ्नो एवं अरूको भलो हुने कार्य गर्नु र कसैलाई पनि दुःख नदिनु, पाप कर्म भनेको जीवनमा गर्दै नगर्नु, सदा नै पुण्य कर्म जोड्नका लागि मानव जीवन हो।
जीवनको अर्थ?
जीवनको अर्थ हो आफ्नो मूल स्वरूप प्राप्त गर्नु कि जीवन वास्तवमा मानवभित्र के अविनाशी तत्त्व छ भनेर खोज गर्नु।
एउटा मनुष्यको जीवन प्राप्त गरिसके पछाडि यो नेपाली समाज होइन, विश्वका समाजका मानिसहरूले गर्नुपर्ने के के हो कामहरू खास?
धेरै राम्रो। मानव जीवन प्राप्त गरिसकेपछि सम्पूर्ण प्राणीहरूभन्दा मानव उच्च छ, विवेक छ। सबैले विवेकमा रहेर कार्य गरे भने सबै मानवहरू देवता स्वरूप हुन्छन्।
हजुर यो नेपाली समाजमा जन्मिनु भएको छ। यो नेपाली समाजमा जन्मिसके पछाडि अहिलेसम्म हजुरले गर्नुभएको योगदान चाहिँ के के रहेको छ?
धेरै राम्रो कुरो छ। मैले गरेको अहिलेसम्मको योगदान भन्ने कुरो पाशुपत योग, पाशुपत धर्म, हिम्मत खण्ड चाहिँ नेपालको संविधानमा उल्लेख हुनुपर्छ भन्ने मेरो यो महाअभियान सुरुवात भएको छ नेपालबाट।
अब बाँकी जिन्दगी हजुरले कुन तरिकाले नेपाली समाजलाई योगदान दिने सोचिराख्नु भएको छ बाबा?
मेरो विशेष त मैले पाशुपत योगकै जागरण गर्नु छ र सबैलाई पाशुपत योगकै ज्ञान दिनु छ, पाशुपत योगतर्फ सबैलाई डोराउनु छ र हिम्मत खण्डको जुन हाम्रो संस्कृति छ, हिम्मत खण्ड के हो यसको परिचय दिनु छ र पाशुपत धर्म जो परम प्रकृति र पुरुषको जुन कला छ यसलाई राम्रोसँग सिकाउनु पर्नेछ।
हजुर विज्ञानमाथि विश्वास गर्नुहुन्छ कि धार्मिकमाथि विश्वास गर्नुहुन्छ बाबा?
दुवैमा पूर्ण विश्वास छ मेरो।
त्यसको लागि केही इक्जाम्पल?
अब विज्ञानप्रति त किनभने विज्ञानले त सत्य तथ्य नै प्रमाणित गर्छ होइन, एउटा कुरा यो। अध्यात्ममा चाहिँ के छ भन्दाखेरि जब हामीले तपस्या गर्छौँ, तपस्या गरिसकेपछि आफूले अनुभूति गर्ने कुरा हो र यसको चाहिँ भनौँ विज्ञानको प्रुफ हुन्छ भने अध्यात्मको हामीले अरूलाई प्रुफ गरेर देखाउन सकिँदैन।
उसो भए बाबा, अहिले मानिसहरू धार्मिक भन्दा पनि विज्ञानमा धेरै चासो राख्ने र धार्मिक नमान्ने मान्छेहरूलाई सन्देश के छ हजुरको मुखबाट?
वास्तवमा सबै मानिसहरू धार्मिक नै हुन्छन् होइन, यो कुरा नबुझेर मात्रै हो। र धर्मको सही बाटो, सही पहिचान, सही साधना, सही मार्ग अहिलेसम्म पनि खासै भन्ने हो भने विश्व मानवले पाएका छैनन्।
र अन्तिम प्रश्न मैले बाबालाई गरेँ, बाबा